नमस्कार। सन् 2023 बाट सन् 2025 को मार्चसम्म बनेको छ शश राजयोग, त्यो पनि 30 वर्ष पछाडि। 30 वर्ष पछाडि यस किसिमको राजयोग बनेको छ, जसका कारणले गर्दाखेरि यी चारवटा राशि हुने महानुभावहरूको जीवनमा हुनेछ चमत्कार, हुनेछ जीवन काया पलट। यी चार राशि हुने महानुभावहरूलाई शनि ग्रहले छप्पर फाड्के फल दिनेछ, अत्यन्त शुभ फल, अत्यन्त लाभदायी फल तपाईलाई दिनेछ। तपाईले धेरै वर्षदेखि सङ्घर्ष गरिरहनु भएको छ, काम गरेको गरे हुनुहुन्छ, मेहनत गर्नुभएको छ, जसमा सफलता मिलेको छैन, त्यसमा अब तपाईलाई सफलता मिल्नेछ। जागिरको खोजीमा हुनुहुन्छ, जागिर प्राप्त हुनुहुनेछ, घर जग्गा जमिन तपाईले जोड्न सक्नुहुनेछ, सवारी साधनबाट तपाईलाई लाभ हुनेछ। मेकानिकल इन्जिनियरिङको क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट, फलामबाट, सुन चाँदीबाट तपाईलाई अब लाभै लाभको अवस्था, तेल खाद्य पदार्थबाट लाभै लाभको अवस्था तपाईका लागि रहेको छ। धेरै वर्ष पछाडि शश राजयोग बनेको छ। शनि ग्रह कुण्डलीको केन्द्र भावमा 1, 4, 7, 10 भाव, लग्न, चतुर्थ, सप्तम, दशम भावमा आफ्नो राशि मकर तथा कुम्भ राशिमा अथवा उच्च राशि तुला राशिमा हुँदाखेरि यस किसिमको राजयोग बन्दछ, जुन यति बेला गोचरमा सन् 2023 जनवरी यानि कि विक्रमसम्म 2079 सालको माघ महिनाबाट सन् 2025 को मार्च महिनासम्म यानि कि सन् विक्रमसम्म 2081 को अन्तिम अन्तिम अवस्थासम्म 2082 सालसम्म यो राजयोग सिर्जना भएको छ। गोचरमा भएको यो राजयोगले यी चारवटा राशि हुने महानुभावहरूलाई अत्यन्त शुभ फल प्रदान गर्नेछ। अझ विशेष गरेर भन्नुपर्दा जसको उमेर यति बेला 27 देखि 30 वर्षको सेरोफेरोमा छ, जसको उमेर यति बेला 56 देखि 60 वर्षको सेरोफेरोमा छ, ती महानुभावहरूका लागि यो समयले ठुलो कायापलट गर्नेछ, ठुलो परिवर्तन ल्याउनेछ। छोडिदिनुहोस्, यी चार राशिभित्र तपाईँ साढे सातीभित्र पर्नुभयो, कुम्भ राशि त साढे सातीमा यसै पर्छ, अढैयामा दशामा पर्नुभयो, यो छोडिदिनुहोस्, तपाईँलाई अढैया दशा साढे साती दशाले केही गर्दैन, तपाईँलाई झन् रङ्कबाट राजा बनाउँछ। यो शश राजयोगले तपाईँलाई अब आकस्मिक रूपमा लाभ गराउँदैछ, उन्नति प्रगति, तपाईँलाई पदोन्नति पदमा अब तपाईँको बढुवा हुन सक्ने सम्भावना देखिएको छ, तपाईँलाई जागिर प्राप्त हुन सक्ने सम्भावना देखिएको छ, तपाईँलाई लामो समयदेखि रोकिरहेको कार्यमा सफलता मिल्ने देखिएको छ। जसको जन्म विशेष गरेर मैले बताइसकेँ 51-52 सालतिर 50 सालमा जन्म भएको ती व्यक्तिहरूले यति बेलासम्म केही गर्न सकिएको थिएन, विभिन्न किसिमको समस्यामा तपाईँ हुनुहुन्थ्यो भने अब तपाईँका दिन फिर्दैछन्, जसको 27 देखि 30 वर्षको उमेरको एजमा हुनुहुन्छ। र जसको कुण्डलीमा अझ शश राजयोग छ, जसको कुण्डलीमा मकर, कुम्भ तथा तुला राशिमा शनि ग्रह बसेको छ, ती महानुभावहरूलाई यो फल बढी मात्रामा प्राप्त हुनेछ। जसको लागि तपाईँले आफ्नो कुण्डली, यो भिडियो हेरिसके पछाडि, यी राशि परिसके पछाडि मेरो कुण्डलीमा शनि ग्रहको अवस्था कस्तो छ, यो फल मलाई कतिको लाभ हुन्छ भनेर नजिक रहेको ज्योतिषीसँग, अलि पढेको लेखेको जानेको ज्योतिषीसँग सम्पर्क गरेर तपाईँले ज्योतिषीसँग परामर्श लिएर अगाडि बढ्नुहोला। र यदि तपाईँ मसँग परामर्श लिन चाहनुहुन्छ, ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, घरमै बोलाएर चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईँले प्रत्यक्ष भेट गर्न सक्ने महानुभावहरूले प्रत्यक्ष भेट गरेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने देशको दूर दराजबाट हामीहरूलाई हेरिरहनु भएको छ, विदेशको विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, जसलाई आफ्नो बारेमा पनि जान्ने इच्छा छ, यो राजयोगले मलाई कतिको प्रभाव पार्छ भन्ने विषयमा जानकारी लिने मन छ भने तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा आचार्य विशाल अथवा पेज एस्ट्रोलोजर विशाल आचार्य पेज अथवा तपाईँले नेपाली अनलाइन ज्योतिष सभा यो पेजलाई लाइक गरेर त्यहाँ म्यासेज गरेर अथवा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरेर वाट्सएप भाइबरमा तपाईँले सम्पर्क गरेर त्यहाँबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। अब प्रत्यक्ष भेट गरिसरी डाइरेक्ट अगाडि भेटेसरी नै तपाईले त्यहाँबाट पनि लाभ लिन सक्नुहुनेछ, आफ्नो बारेमा जान्न सक्नुहुनेछ र घरमै बोलाएर पनि परामर्शहरू लिन चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सँगै विभिन्न किसिमका पूजापाठ कर्मकाण्डको लागि पनि सम्झन सक्नुहुनेछ। सन् 2023 अब नजिक आएको छ र यो योग 30 वर्ष पछाडि बनेको छ, यानि कि 27 देखि 30 वर्षको सेरोफेरोमा रहेका मानिसहरूका लागि यो गोल्डेन अफर जस्तो हो। एउटा चाहिँ गोल्डेन टाइम, एन्जल टाइम भन्छ नि, एन्जल टाइम हो। त्यो एन्जल टाइम यी राशि भएका महानुभावहरूलाई, त्यो उमेर समूहका महानुभावहरूलाई सुरु भएको छ। तपाईले ख्याल गर्नुहोस्, जसको जन्म 2020, 21, 22 को सेरोफेरोमा भएको थियो, उहाँहरूको एकपटक 28, 29, 30 वर्षको समयमा तपाईको जीवनमा धेरै परिवर्तन भएको थियो र अब फेरि तपाईलाई त्यही किसिमको उच्च पद, उच्च लाभ इत्यादि मिल्दैछ। जसको जन्म 50, 51, 52 सालतर्फ भएको थियो ती महानुभावहरूलाई पनि मिल्दैछ। जसको यी राशिमा तपाईँ पर्नु भएन भने पनि तपाईलाई लाभ हुनेछ। अझ राशिमा पर्नुभयो, कुण्डलीमा राम्रो छ, चिना टिप्पणमा पनि राम्रो छ भने त तपाईलाई अत्यन्त लाभ हुनेछ। विशेष गरेर यो 2-2.5 वर्षको समयमा विशेष राजयोग रहेको सबैभन्दा पहिलो राशि हो कुम्भ राशि। कुम्भ राशिलाई साढे सातीको दशा पनि हुन्छ, तर यदि तपाईको कुण्डलीमा शनि ग्रहको अवस्था राम्रो छ भने तपाईलाई गोचरमा शश राजयोग बनेको छ। त्यो भएको कारणले अबको समयमा सन् 2023 देखि सन् 2025 को यो 2-2.5 वर्षको समयमा तपाईलाई अत्यन्त लाभ शनि ग्रहले दिनेछ। शनि ग्रहले तपाईलाई नेम अफ फेम, नाम तथा प्रख्याति, यस कृति दुवै प्रदान गर्नेछ। शरीरमा जोस जागर तपाईमा आउनेछ, एक्टिभिटीहरू तपाईका बढ्नेछन्, कर्ममा तपाईको लगाव बढ्नेछ र कर्म गरे अनुसारको फल तपाईलाई प्राप्त हुनेछ। पार्टनरसिपमा गरेका व्यापार व्यवसायबाट तपाईलाई लाभ हुनेछ, नयाँ लगानीबाट तपाईलाई लाभ हुनेछ, घर जग्गा जमिन जोड्ने तपाईको योग बनेको छ। पार्टनरसिपको व्यापारले तपाईलाई अत्यन्त लाभ दिने देखिएको छ। अझ विशेष गरेर जसको विवाह भएको छैन उहाँहरूको विवाह हुन सक्ने सम्भावना देखिएको छ भने पुरुष हुनुहुन्छ भने स्त्रीको कारणबाट र स्त्री हुनुहुन्छ भने पुरुषको कारणबाट यहाँनिर तपाईको भाग्योदय हुने देखिएको छ। वैदेशिक क्षेत्रबाट तपाईलाई लाभ हुने देखिएको छ भने तपाईलाई विविध किसिमका अन्य ठाउँबाट पनि लाभ हुने, जागिरको खोजीमा हुनुहुन्छ जागिरको प्राप्ति, सरकारी जागिरको प्राप्ति, पदमा प्रमोसन र पैतृक सम्पत्तिबाट लाभको योग बनेको छ। कुम्भ राशि हुने महानुभावहरूलाई आकस्मिक लाभ, आकस्मिक पदोन्नतिदेखि लिएर विविध किसिमका राम्रो कुरो रहेको छ। शनि ग्रहले तपाईलाई अत्यन्त राम्रो फल दिँदैछ कुम्भ राशि हुने महानुभावहरूलाई। तर तपाईले कुण्डलीमा शनिको अवस्था कस्तो छ भन्ने विषयमा पनि जानकारी लिनुपर्छ। यदि कुण्डलीमा शनिको अवस्था तपाईको शत्रु राशिमा छ, नीच छ भने यो फल तपाईलाई आंशिक मात्र प्राप्त हुन्छ। त्यस्तै गरेर सन् 2023 बाट 2025 सम्ममा यो बनेको राजयोगमा, शश राजयोगमा अत्यन्त शुभ प्रदान गर्ने दोस्रो राशि हो वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि दशम स्थानमा शश राजयोग बनेको छ, जसले गर्दाखेरि तपाईलाई कर्ममा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएर रहेको काममा तपाईलाई सक्सेस मिल्नेछ। नबनेका कामहरू तपाईका अब फटाफट बन्नेछन्। तपाईले जेमा हात हाल्नुहुन्छ त्यो फलाम छुँदा सुन बन्छ भन्छन् नि मान्छेहरू। त्यो समय तपाईका लागि एन्जल टाइम तपाईका लागि वृष राशि हुने महानुभावहरूका लागि आएको छ। मेरो आफै पनि वृष राशि हो, तपाईको के राशि हो तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। त वृष राशिका लागि अत्यन्त नेम अफ फेम प्राप्त गर्ने, पैतृक सम्पत्ति प्राप्त गर्ने, सबैको साथ सपोर्ट प्राप्त गर्ने, राज्यबाट मान सम्मान अवार्डहरू प्राप्त गर्ने, पदमा हुनुहुन्छ पदोन्नति हुने, घर जग्गा जमिन जोड्ने, घरको तला थप्ने, सवारी साधन लिने अत्यन्त शनि ग्रहले तपाईलाई राम्रो अवस्था तपाईका लागि रहेको छ। अझ तपाईको कुण्डलीमा नै शनि ग्रहको राम्रो अवस्था छ भने त तपाईलाई पुरै फल प्राप्त हुन्छ। तर कुण्डलीमा शनि ग्रह शत्रु राशिमा छ अथवा शनि ग्रह नीच भएर बसेको छ भने यो फल तपाईलाई आंशिक मात्रामा प्राप्त हुन्छ। त्यस्तै गरेर अर्को लक्की राशि हो, यो 2-2.5 वर्षमा अत्यन्त लाभ हुने लक्की राशि मध्येको अर्को लक्की राशि हो सिंह राशि। सिंह राशिका लागि पनि शश राजयोग सिर्जना भएको छ गोचरमा, जसले गर्दाखेरि सिंह राशि हुने महानुभावहरूलाई विशेष गरेर व्यापार व्यवसाय तपाईलाई विशेष लाभ हुन्छ। जसले व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने आजै प्लानिङ बनाएर तपाईले सुरु गरिहाल्नुहोस्। यसबाट तपाईलाई ठुलो लाभ हुने योग देखिएको छ। वैदेशिक क्षेत्रमा गएर केही गर्न खोज्नु भएको छ, वैदेशिक क्षेत्रको लागि ट्राई गर्नुभएको छ अथवा विदेशमा रहेर एक देशबाट अर्को देशको लागि भिजा, पिआर इत्यादिको लागि तयारी गरिरहनु भएको छ, विदेशमै रहेर व्यापार व्यवसाय गर्नुहुन्छ, नेपालमा रहेर विदेशमा रहेर स्वदेश तथा विदेशमा आयात निर्यातका कामहरू गर्नुहुन्छ भने तपाईलाई विशेष लाभ हुने अवस्था देखिएको छ। तपाईका लागि अत्यन्त राम्रो योग बनेको छ। अझ कुण्डलीमा पनि शनि ग्रह उच्च छ, स्वगृह छ भने त तपाईलाई मालामालको अवस्था रहनेछ सिंह राशि हुने महानुभावहरू। त्यस्तै गरेर अर्को परम सौभाग्यशाली राशि जसलाई शश राजयोग बनेको छ त्यो हो वृश्चिक राशि। हुन त वृश्चिक राशिलाई शनि ग्रहको अडैया दशा पनि रहनेछ, तर तपाईको कुण्डली चिना टिप्पणमा शनि ग्रहको उच्च अवस्था छ, शनि ग्रह स्वगृह भएर बसेको छ भने त्यो अडैया दशा छ भनेर तपाईँ डराउनु पर्दैन। अडैया दशामा पनि तपाईलाई शुभफल प्रदान गर्नेछ। घर जग्गा जमिन जोड्ने समय तपाईका लागि रहेको छ। मान सम्मान, अझ विशेष गरेर मान सम्मान तपाईलाई प्राप्त हुने, सबै कुराबाट लाभ हुने देखिएको छ। यी चार राशिहरू कुम्भ राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशिका लागि शश राजयोग बनेको छ। यी चारैवटा राशिहरूलाई शनि ग्रहले अबको यो समयमा अत्यन्त शुभफल प्रदान गर्नेछ। यी चारै राशिहरूले विशेष गरेर फलाम, धातु, तेल, प्राविधिक क्षेत्र, इन्जिनियरिङ क्षेत्र, जग्गा जुन चाहिँ ठेकेदारीको क्षेत्र, एजेन्टको क्षेत्र, यी क्षेत्रहरूमा लगानी गर्न थाल्नु भएको छ, यी क्षेत्रमा जान खोज्नु भएको छ, यी क्षेत्रमा केही गर्न खोज्नु भएको छ भने तपाईलाई अत्यन्त लाभ हुने देखिएको छ। सवारी साधनमा लगानी गर्न खोज्नु भएको छ, सवारी साधन किनेर भाडामा लगाउन खोज्नु भएको छ, घर बनाएर भाडामा लगाउन खोज्नु भएको छ, घर जग्गा जमिनको कारोबार गर्न खोज्नु भएको छ, त तपाईका लागि अत्यन्त अत्यन्त यी चारैवटा राशिहरू जसले व्यापार व्यवसाय गर्न खोज्नु भएको छ, शश राजयोग बनेको छ। यो राजयोगको समयमा तपाईलाई अत्यन्त राजालाई बराबरको सुख, भोग र लाभ तपाईलाई प्राप्त हुने योग बनेको छ गोचर अनुसार, यानि कि तपाईको जन्म राशि अनुसार यो मैले बताइरहेको छु। गोचरमा अत्यन्त राम्रो योग यी चार राशिका लागि। अब गोचरमा राम्रो छ, मेरो चिना टिप्पण कुण्डलीले चिनाले यति बेला मेरो उमेरमा चाहिँ के दशा चलेको छ, त्यो दशाको प्रभाव कस्तो हुन्छ, यो गोचरको राशिफल तपाईका लागि पूर्ण रूपमा चिनामा पनि राम्रो भएको अवस्थामा तपाईलाई पूर्ण लाभ हुन्छ। र त्यहाँ मैले अघि बताए जस्तो नीच छ, शत्रु छ, अशुभ दशा चलेका छन् भने यसको फल तपाईलाई आंशिक मात्रामा प्राप्त हुन्छ। त्यो भएको कारणले मलाई यो फल कसरी प्राप्त हुन्छ र कस्तो रहेको छ मेरा लागि भनेर जान्नका निमित्त तपाईले ज्योतिषसँग परामर्श लिएर भने अगाडि बढ्नुहोला। यसैलाई नै सर्वेसर्वा मानेर चाहिँ तपाईँ अगाडि नबढ्नुहोला। पक्कै पनि तपाईलाई हामीले बताएको यो जानकारी तपाईलाई कस्तो लाग्यो, जे जसो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोला भन्दै, यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू बनाउन हेराउन चाहनुहुन्छ, घरमै बोलाएर वास्तु परामर्श, ज्योतिष परामर्श अथवा पूजापाठ कर्मकाण्डसँग सम्बन्धित लाभ लिन चाहनुहुन्छ भने पनि घरमै बोलाउन पनि सक्नुहुनेछ। सँगै प्रत्यक्ष भेट गर्न सक्ने महानुभावहरूले प्रत्यक्ष भेट गरेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने महानुभावहरूले सामाजिक सञ्जालको माध्यमलाई अपनाउँदै तपाईँले हामीले सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। जसको लागि 9821502108 यो नम्बर, 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आजको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।